प्रिय प्यारा भाइ बहिनीहरू, हामी अहिले फेरि पनि भिडियो लिएर आएको छु। भिडियो के को छ त भन्दाखेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत के छ पाठ के रहेछ माथि समूह भन्ने पाठ युनिटको समूह सम्बन्धीका केही नियमहरू अलिकति केही भाइ बहिनीहरूले बुझ्न अलिकति गाह्रो पर्ने भएकोले समूहको खास धारणा नबुझेका भाइ बहिनीहरूको लागि, विशेष गरी धारणा बुझेको लागि त सामान्य हिसाबहरू भइगयो होइन, धारणा नबुझेका भाइ बहिनीहरूले किन यस्ता यस्तै उयोहरू राख्ने, यस्ता किसिमका अलिक फिगर टाइपको हिसाब छ, यसमा हामीले कसरी गर्ने भन्ने त्यो गरिरहेका छौँ। त भाइ बहिनीहरू, भिडियो सुन्नुभन्दा पहिले हामी भिडियोलाई अन्य हाम्रा साथीहरूलाई चाहिँ सेयर गरिदिनु, आफ्ना भाइ बहिनी आफ्ना आफू जस्तै साथीहरूलाई पनि के गर्नु, सेयर गरिदिनु होइन, सेयर चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दा आफू जस्तै अरू अन्जान बुझ्दै नबुझेका साथीहरूले पनि जान्न पाउँछन्, ज्ञान चाहिँ बाँड्नुपर्ने हुन्छ होइन, ज्ञान बाँड्दा के जाँदैन। पहिले सङ्केत हामीले के भन्यौँ त भन्दाखेरि सङ्केत के हो, जस्तै नम्बर अफ ए भन होइन, यसले के भन्छ एका सदस्यहरू हुन्छ, यसले एका सबै सदस्य है, एका सबै सदस्य भन्यो होइन, सबै सदस्य भन्यो, सदस्य एका सबै सदस्य भन्यो, नम्बर अफ ए भन्यो, यहाँ नम्बर अफ ए भने यो नम्बर भने सदस्यहरू है। अनि अर्को छ फेरि यसले के जनाउँछ माथि माथि, यसलाई एको पूरक भनिन्छ नि। यसले चाहिँ के गर्ने त भन्दाखेरि एमा नपर्ने सदस्यहरू, एमा नपर्ने अथवा एका होइनन् भन्ने हो, एका नपर्ने एमा नपर्ने सदस्यहरू भयो। अर्को अन्य नम्बर अफ ए भनिन्छ फेरि यसलाई, यो भनेको के भन्दा एमा मात्र पर्ने सदस्य भन्यो होइन। हेर्ने बाजिन्छ कुरो, हेर्ने यसले भन्छ एका सबै सदस्य भन्छ, यसले एमा नपर्ने सदस्य ल्याऊ भने यसले के भन्यो अन्य नम्बर अफ ए भन्ने गरेको छ। एमा मात्र पर्ने सदस्य भने कसरी बुझ्नु पर्ला भने हामीले एमा मात्र पर्ने भन्नाले जस्तो ए भन्ने सदस्यमा ए भन्ने सदस्यले भात खाला होइन, भात खाला, रोटी खाला, रोटी खाला, ए त्यो एमा पर्ने सबै सदस्य आयो। तर एमा मात्र पढ्ने भनेको के भने अन्य नम्बर यस्तो नोट लगाएर एमा मात्र पढ्ने भनेको कस्तो त भन्दाखेरि यसले अरू कोही चिज नखान सक्छ क्या यसले, अथवा भात मात्र खाने भने यसले रोटी नखाइदिन सक्छ, भात मात्र खाने भने यो आउने भयो क्या, रोटी नखाने कि त्यसले भात मात्र खाने हो अथवा भात मात्र खाने आइजाऊ। अथवा मानौ हाम्रो घरमा के छन्, गाई भैँसी पालेका छौँ, गाई भैँसी बाख्रा पालेका हुन्छन्, तीमध्ये कसैले गाई भैँसी बाख्रा तिनटै नपाले पनि त हुनसक्छ होइन, तिनटै मान्नु त्यो बाख्रा मात्रै पालेका छन् कि। अब के गर्ने, बाख्रा मात्रै पालेका हो भन्दाखेरि बाख्रा पाले आउने भयो, अनि भैँसी पाले नआउने भयो, अरू भैँसी पनि साथमा पालेका, गाईहरू पनि भैँसीहरू पनि साथमा पालेका उहरू चाहिँ नआउने भयो होइन, अब यो हुने भयो। अब त्यस्तै हामीले अर्को जस्तै नम्बर अफ जे लेख्छौँ ए युनियन बी भन्ने लेख्छौँ, ए युनियन बी पनि पढ्छु पढ्दाखेरि number of A union B भनेको कस्तो भन्दाखेरि ए र बीमा काम गर्ने जम्मा सदस्य सोध्छ, यसले जम्मा सदस्य सोध्छ। मानौँ यहाँ हाम्रो नम्बर अफ you पनि भन्छ, फेरि यो युले जम्मा सदस्य हुन्छ, यो जम्मा भने कस्तो हो त भन्दाखेरि मानौँ एउटा विद्यालयमा मानौँ 500 विद्यार्थी मध्ये 500 जना विद्यार्थी मध्ये सबै विषयमा जम्मा सबै विषयमा 450 मात्र पास हुन सक्छन् क्या। यी पास हुन सबै विषयमा पास हुनेको सङ्ख्या चाहिँ ए युनियन बी हुने हो होइन, सब विषय पास हुनेको सङ्ख्या। जो बाँकी यहाँ 450 मध्ये 50 पुगेका छैनन् ती पनि त विद्यार्थी हुने त्यो विद्यालयको। विद्यालय यु भनेको के हो, टोटल हो जम्मा। यो भनेको ए र बी मानौँ अथवा इङ्ग्लिस र के मानौँ गणित होइन, इङ्ग्लिस र गणितको मानौँ, इङ्ग्लिस र गणित पास जम्मा 500 विद्यार्थी मध्ये इङ्ग्लिस र गणित पास हुने सङ्ख्या कति भयो, 450 जना भए। 450 मध्ये के अरे 50 जना के भएछन् यो विषयमा फेल भयो भने के भयो, फेल भए तापनि यो एउटा विद्यालयका जम्मा सदस्य त हुन् भनेर टोटललाई गरिन्छ, यो चाहिँ यतापट्टि जाने भयो। अब अर्को छ, अब अर्को अन्य के गरिन्छ भन्दाखेरि number of A intersection B भनेर सङ्केत गरिन्छ। यो ए इन्टरसेक्सन बी भनेको के हो भन्दाखेरि यो हामीले यो कम्प्लिमेन्ट भन्यो, पूरकले चाहिँ यस्तो सङ्केत गर्यो।
इन्टरसेक्सन बी भने यो गणित र विज्ञान दुईटै विषय पास गर्ने को हुन्, अथवा ए इन्टरसेक्सन बी भन्छ एलाई युनियन, you आकार, यो यु आकारलाई युनियन नै भन्ने हो, यसलाई युलाई चाहिँ उल्टो बनायो भने इन्टरसेक्सन भन्ने भयो। यसलाई ए र बी अथवा के भन्ने हो, अङ्ग्रेजी र गणित दुईटै विषय पास गर्ने, कोही त दुईटै पास नगरे पनि हुनसक्छ नि होइन, गणित पास गरे हुने भए, कसैले इङ्ग्लिस पास गरे हुने भए, अलग अलग हुने भए, तर दुईटै पास गरे को हुन् त भन्दा हामीले दुईटैको लागि हामीले यो सङ्केत गर्छौँ। सबै विषय पास भन्ने हो भने सबै विषय अध्याय त अध्याय त छ्यासमा छ भने यो अवस्थामा हामीले यसरी सङ्केत गरेर लेख्नुपर्ने हुन्छ। अब र यो सूत्र बनाउने प्रयासले के भन्छ, सूत्र बनाउनु चाहिँ अल्मा लेख्ने टोलीहरू सूत्र बनाउनु चाहिँ के गर्नु त भन्दाखेरि मैले तिनवटा भने मानौँ number of A union B union C भन्ने एउटा सेट छ। यसको सूत्र हामीले कसरी गर्ने, पहिला यिनीहरूलाई जोड्ने, यसलाई कसो गर्ने, नम्बर अफ ए प्लस फेरि नम्बर अफ बी, पालो पालो यिनीहरूलाई B plus number of C हुने भने पालो पालो 1 2 3 हामी क्रमशः जोड्यौँ। अब दोस्रो स्टेपमा दुईको पालो आउने हो, यहाँ हामी घटाउँछौँ त्यति बेला दुईवटा चाहिँ घटाइन्छ। जस्तै यहाँ इन्टरसेक्सन हुन्छ फेरि यहाँ युनियन छ, यहाँ इन्टरसेक्सन हुन्छ, ए इन्टरसेक्सन बी हुने भयो माइनस नम्बर अफ एबाट सी, फेरि ए इन्टरसेक्सन सी पनि हुने भयो माइनस फेरि बी इन्टरसेक्सन सी हुने भयो, नम्बर अफ के बी, बी इन्टरसेक्सन सी हुने भयो। भनेपछि अब के छ, एक एकको पनि तिनवटा सक्यो, यो तिनवटाको दोहोरो तेह्रो गर्दा त्यो पनि सक्यो। अब तिनटैको लेख्नुपर्ने अवस्थाले के भन्छ, फेरि प्लस गरिन्छ तिनवटा बेला, नम्बर अफ के A intersection B intersection C, यिनीलाई के पहिलोपल्ट नै जोड्ने, पहिलोपल्ट क्रमशः जोड्ने, त्यसपछि यसको र यसको इन्टरसेक्सन बनाउने, अनि यसको र यसको इन्टरसेक्सन बनाउने, बल्ल एले बी र सीलाई गर्यो भने, एले बी र सीलाई गर्यो भने अब बी र सीको मात्र बाँकी आयो, बी र एको पनि भइसक्यो, सी र एको पनि भइसक्यो, सी र ए र बीको पनि भइसक्यो, बी र सीको चाहिँ लास्टमा जान्छ। अब तिनटैको बेला के भन्छ, जोडिन्छ। अब यिनी के भयो, यो त जम्मा भन्यो भने के छ, एमा पढ्ने, बीमा पढ्ने, सीमा पढ्ने भन्यो भने यहाँ लेखिने भयो, दुइटै ए र बीमा पनि पढ्ने, ए र सीमा पनि पढ्ने भने यहाँ लेखिने भयो, तिनटैमा भन्यो भने यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। तिनटैको सबै काम गर्ने क्या, ए र बी पनि काम गरेर यहाँ, बी ए र सी पनि काम गर्ने यहाँ हुने भयो, बी र सीवाला काम गर्ने भने त एबिसी तिनटैमा अथवा तिनटै विषयमा पास हुने। मानौँ अङ्ग्रेजी, गणित, विज्ञान राखौँ होइन, त्यसपछि हामी यो ए भन्ने विषय र बी भन्ने विषय दुइटै पास गरेर विद्यार्थी, ए र सी भन्ने विषय पास गरेर विद्यार्थी, बी र सी भन्ने पास गरेर विद्यार्थी अथवा तिनटै विषय पास गरेर विद्यार्थी भनेर जनाउनलाई हामीले यसरी सङ्केत गर्छौँ। ल हामी सरासरी टाइमको लेसनतिर है त सिधै अभ्यास लागौँ। अभ्यासमा रहेको छ, अभ्यासमा हामी सिधा अभ्यास गर्छौँ। मैले अभ्यासमा के गरेको छु भने कतिपय अवस्थामा चाहिँ बिर्सिन सक्छन् टोलीहरूले होइन, पढिसकेका पाठहरू पनि कता के गर्ने के गर्ने भन्ने टाइपको हुन्छ। र कहिलेकाहीँ क्लासमा बस्दाखेरि सरहरूको भनेको कुरा नसुन्ने अवस्था हामीले पनि त्यस्तो सुन्ने थिएन, कतिखेर त्यस्तो पनि हुन्थ्यो होइन। कसैले के भन्थ्यो उसको उत्तर हामीले फिराउनै पर्ने, सरको कुरा सुन्ने भन्दा पनि कोही साथीभाइले के भन्थ्यो भने त्यसको कुरा चाहिँ फिराउनै पर्ने ध्यानमा हुन्छ हामी। त्यो चाहिँ सकभर तपाईँहरूले नगर्नु होला त्यस्तो। म सुरुमा लगा यहाँ के त दिनु पऱ्यो भने चाहिँ हामी यहाँ के राखेको छ भन्दाखेरि एक नम्बर मैले अलिकति मोडल मात्र बनाइदिएँ। यहाँ दिएको छ समूहको गणात्मक सङ्ख्या भनेको छ 1.1 होइन, उदाहरणसहित समूहको गणनात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नु र शिक्षकलाई देखाउनु भनेको छ। यो शिक्षकले देखाउने कुरा चाहिँ के भयो त भन्ने एउटा बाना मात्रै हो। समूहको गणनात्मकता भनेको छ गन्ने क्या, जस्तै एक नम्बरको कमा राखेँ मैले, यहाँ के भनेको छ समूहको गणनात्मकता, समूहको होइन गणनात्मक भनेको कस्तो भने उदाहरण सहित भनेको उदाहरण के भनौँ, अङ्ग्रेजी भन्ने होइन, स्वर वर्ण होइन, अङ्ग्रेजी स्वर वर्ण, अङ्ग्रेजी स्वर वर्ण भोइल साउन्ड भीले सङ्केत गर्नलाई स्वर वर्ण के हुन्, ए इ I O you के हुने अङ्ग्रेजी स्वर वर्ण। अब यसको गणात्मक भनेको के हो, उदाहरणमा चाहिँ अङ्ग्रेजी स्वर वर्ण 5वटा भए, यसको गणात्मक भनेको के हो भने गन्ने क्या, 1 2 3 4 5वटा भए भनेर यसको उत्तर चाहिँ 5वटा लेखिदिने हो। गन्ने यिनीहरू कतिवटा भयो यिनीहरू अक्षरहरू, त्यसै गणना एक यो चाहिँ यति भयो। त्यसपछि हामी अर्को तिर लाग्यो होइन। यो 2 नम्बर प्रश्नमा के लेखेको छ भने प्रश्न चाहिँ फरक फरक टाइपको देखाइएको छ होइन। माथिपट्टि मैले एकछिन यहीँ राखेँ। यो दिएको भेनचित्रमा याम समूहमा 80 जना छन्, यी समूहमा 90 जना र दुवै समूहमा नपढेका 30 जना भनेको छ नि। यो 30 जना भन्नु यहाँ तल चाहिँ 15 लेखिएको छ, कि त यो 15 हुनु पऱ्यो कि त यो 30 हुनु पऱ्यो होइन, दुईवटा कुरा चाहिँ फरक फरक लेखिएको छ। मैले अब चित्रकै आधारमा गर्दै मैले यसलाई माथि यो कोही कुनै एउटा जे माथिको आधारमा गर्दा तल फरक भइहाल्छ, तल गर्दा नि माथिमा चाहिँ फरक भइहाल्छ यसमा। अब यहाँ माथि याम समूहमा 80 भनेको कस्तो भने याम भने यो वानले घेरा छ नि, यो 20 र 60 गरी 80 हो, एफ समूह 90 भने 60 र 30 गरी 90 हो। तर बाहिरपट्टि चाहिँ 30 जना भनेको छ, यहाँ राखेको छैन, बाहिरपट्टि 30 जना 15 राखेको छ। मैले 30कै आधारमा माथि भनेकै आधारमा प्रश्नकै आधारमा गरिदिन्छु मैले, प्रश्नकै आधारमा यहाँ चित्र दियो कस्तो त भनेपछि जस्तो हामी पहिले के गर्नु यसलाई यो सर यता के छ यहाँ यु लेखिन्छ, यो टोटल समूह पनि भन्ने गरिन्छ यसलाई। अनि बाहिरपट्टि उति राखेको छ 15 राखेको छ, मैले चाहिँ माथि भने आधारमा 30 राखेँ मैले। बाहिर 30 चाहिँ अगाडिपट्टि याम समूह छ, याम भन्ने समूह छ, उतापट्टि यी भन्ने समूह छ। त्यसो भए अगाडि एक कोठामा 20 लेखिएको छ, उतापट्टि 60 चाहिँ यो छ, 30 चाहिँ लेखिएको छ होइन, 30 चाहिँ लेखिएको छ। हामी के भन्ने उहाँले नम्बर अफ एम भनेको छ हो। यहाँनिर हामी के गरौँ भने मैले कमा सामना गरेर यस्तो के गर्नु भने चाहिँ उहाँले नम्बर अफ के भनेको छ, एम भनेको छ, एम भनेपछि याममा मात्र पढ्ने, अघि आएन कुरो यो खास याममा पढ्ने भनेर 80 भनेको छ, याममा पढ्ने 80, यो गोल घेरा छ नि, यो गोल घेरा पुरै भित्र पढ्ने 20 र 60 र 80 हुन्। तर याममा मात्र पढ्ने कति हुन्, याममा उतातिर नपढेको चाहिँ यो चाहिँ के हो त्यो, यो भनेको 20 हो। यही कुरा लेख्नुपर्ने हामीले। याममा मात्र भने यो साइड मात्रै हुनु पऱ्यो, उता यो दोहोरो यसले पनि घेरा यसले पनि घेरा साइड चाहिँ ल्याउनु भएन। त्यसो चाहिँ हाम्रो के छ, यही कुरालाई याम भन्नु, अगाडिकै नम्बर अफ के छ याम, याम भनेको थियो, याम भने यो पुरै यामले जो घेरिरहेको छन् यी सबै कति हुन्, यो 60 र 20 गरी यो चाहिँ फेरि 80 जना हो, 80 लेख्नु होइन। त्यसपछि हामी तल 6 नम्बरमा आउँछौँ, तल हामी एकछिन कति नम्बरमा, 6 नम्बरमा आउँछौँ। 6 नम्बरमा an number of M union eco complement भनेको चाहिँ 6 नम्बरमा यो भनेको थियो, यो गएको भएन, गएको मैले अलिअलि मात्र यो बनाउने तरिका मात्रै सिकाइदिएको छु, सबै आफैले गर्नु बाँकी, यो कुरा चाहिँ आफै लेखिहालिन्छ। जस्तो हामी गमा त्यसपछि हामी 6मा एकछिन, 6मा के भनेको छ त भन्दाखेरि 6मा चाहिँ नम्बर अफ एम युनियन ईको कम्प्लिमेन्ट, यसले के भनेको थियो पहिले हामी, यसले चाहिँ नपढ्ने सङ्ख्या जनाउँछ, यसले नपढ्ने चाहिँ जनाउँछ, यसले नपढ्ने जनाउँछ। हामी के गरौँ यसलाई हामी के गरौँ त भन्दाखेरि यो तपाईँको यो नपढ्ने भनेको यो 30 होइन, किताब यहाँ चित्रमा 15 लेख्दैन, किताबमा 15, यहाँ चाहिँ माथि 30 भने 30 लेखेँ, तर किताबको उत्तर फेरि 15 पनि हुनसक्छ, किनभने माथि एक ठाउँ 15 लेखेको छ, एक ठाउँ 30 लेखेको छ। माथि भाषाको अनुसार भन्यो भने यो 30 हो, फिगरको हिसाबले भने फिगरमा 15 पनि लेखिएको छ, 15 लेखिएको छ। अब अर्को के छ भन्दाखेरि अर्को चाहिँ ङ नम्बरहरू, ङमा के भनिएको छ त भन्दाखेरि number of M union E, यो मैले एम यसमा लेखेको क्यापिटल हेर्नु यसलाई, यो एम र यो दुइटै पढ्ने कति हो भने चाहिँ यही जोड्ने हो, सबै एम र ई सबैकै सबै पढ्ने हो। यसमा के गर्नु त भनेपछि यो 20 लाई पनि जोड्नु, प्लस यो 60 लाई पनि जोड्नु, प्लस यो 30 लाई पनि जोड्नु, कति हुने भयो 80 र 80 र 100 हो 10 हुने, यसरी सबै जोड्दाखेरि यसरी हुने हो। अब यो भनेको कति हुन्छ नम्बर अफ you, त्यसपछि नम्बर अफ तल अर्को पनि सोधेको छ कति, ज नम्बरमा होइन, यो नम्बर अफ के छ यु भनेको छ। यु भनेको के हो त भन्दाखेरि, यु भनेको के भन्दाखेरि नम्बर अफ के जोड्नु पर्यो, एम युनियन ई प्लस के गर्ने नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट, you हो कि होइन, त्यो भनेको के हो उयो बाहिर यो पनि सबै युमा पऱ्यो। सर्वव्यापक समूह युनिभर्सल सेट भन्छ यसलाई। युनिभर्सल सेट भने सर्वव्यापक समूहमा सर्वव्यापक सबै समूह चाहिँ कति हुन् भन्दाखेरि यो भनेको कति आयो? 110 आयो, 110 आयो। अनि बाहिर कति छ नि? बाहिर चाहिँ 30 छन् भनेपछि कति हो यो? 140 चाहिँ हुने भयो। तर उसमा कति लेखा छ? किताबमा हेर्ने 15 पनि राखिरहेको छ। किताबमा यहाँ 15 आएपछि कति भयो? यो 125 हुन्छ। यी दुई चुरा माथि भनेअनुसार यो छ, भनेअनुसार यस्तो छ। अब परीक्षामा चाहिँ यसरी आउँदैन, चित्रमा एउटा लेख्ने, अर्को कुरा चाहिँ परीक्षामा यसरी चाहिँ दिया हुन्न। यो भयो। त्यस्तै अब यसको हिसाबले चाहिँ लेख्ने, चित्रबाट लेख्ने तरिका यो भयो होइन। म यति बनाइसकेँ सिधै उसबाट गएको छु। अब अलिकति भाषिक हिसाबहरू गर्न अलिकति मुस्किल पर्ने हुन्छ। म चाहिँ भाषिक हिसाबतिर नै लिएँ डाइरेक्ट पनि। यहाँ के गर्नु पर्ला भनेपछि 3 को कमा 3 को के भन्दाखेरि यो 3 को खमा गर्दै मैले 3 को खमा के दिएछ भन्दाखेरि यस्तो तरिकाले दिएको छ। 3 को खमा यो भने 350 दिएछ, दिएको भने मैले यत्रो भाषामा लेखिनँ मैले। 3 को ख गरेँ, यसलाई सिधै समाधान ल्याउनु। समाधान पहिला दिएको ल्याउनु, दिए भने के के छ दिएको, के गर्न पनि दिएको छ त्यो कुरा लेख्ने। पहिला नम्बर अफ के छ, नम्बर अफ you भनेको छ, यो यु भने 350 छ, 350 छ। त्यसपछि के भनेको छ, यु भने 350 छ। त्यसपछि नम्बर अफ ए भनेर, नम्बर अफ ए भनेर कति दिएको छ, यो 200 दियो। नम्बर अफ ए भनेर 200 दियो। त्यसपछि नम्बर अफ बी भनेर, नम्बर अफ बी भनेर 220 दियो, 220। अर्को नम्बर अफ के ए इन्टरसेक्सन बी भनेर कति दियो, ए इन्टरसेक्सन बी भनेर 120 दियो होइन, ए इन्टरसेक्सन बी भनेर 120 दियो। त्यसपछि ए युनियन बी र के भनेको छ, number of A union B बराबर भने वाट भन्यो, अनि number of A union B को कम्प्लिमेन्ट बराबर पनि वाट भनिदियो। दुईवटा कुरा चाहिँ हामीलाई पत्ता लगाउने भनेको छ होइन। यो चाहिँ दिएका पनि लेख्ने यतापट्टि हामी यो लाइन यसरी ल्याउनु तल साइडतिर। अब प्रश्नअनुसार के गर्नु पर्यो भने यो प्रश्न यिनी के प्रश्न यी यसलाई चाहिँ के हो भने सोधा छ यसले। अब हामी यसको डाइरेक्ट के लेख्छु, यसको सूत्र लेख्छु। Number of A union B बराबर के हुन्छ, पहिले नम्बर अफ एलाई जोड्ने, पहिले यिनीहरूलाई जोड्ने होइन, पहिले यिनीहरूलाई जोड्ने, नम्बर अफ बी जोड्ने, फेरि दुईवटा के गर्ने घटाउने, माइनस नम्बर अफ के ए इन्टरसेक्सन बी लेखिन्छ यतापट्टि, इन्टरसेक्सन बी भएन, जम्मा यहाँ दिएको छ, फेरि यहाँ जम्मा दिइसकेका छ, नपर्ने सङ्ख्या पत्ता लगाउनु, यी जम्मा जति आउँछ योबाट घटाउनु पर्ने हुन्छ हामी। अब के गरौँ, त्यसो भएपछि ए भनेको कति छ, ए भने 200, ए भने 200 राख्ने, प्लस बी भने 220, 220 माइनस यो भने 120, 120 भयो। त्यसो भए 200 200 कति हुन्छ, 200 र यो 420 माइनस 120 कति भयो, यो भयो कति 300 भयो। यो भनेको ए र बीमा पनि सबै समूह चाहिँ 350 भयो, तर ए र बीमा काम गर्ने समूह चाहिँ कति भयो भन्दाखेरि 300 भयो। अब हामीले के पत्ता लगाउनु पर्ने छ अर्को, यता लेखेँ मैले माथि। अब हामीलाई के लेखेको छ, number of A union B को कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने छ। कम्प्लिमेन्टको सूत्र के हो फेरि भन्नु यसलाई, फेरि अर्कोतिर छ नि त यसको यो प्रश्न होला। यसको सूत्र के भन्छ, number of U minus number of के ए युनियन बीलाई घटाउनु पर्छ हामीले, यसको सूत्र हो यो। अब यो भनेको छ यो 350, 350। अब काम गर्ने टोटल भनेको ल्याइदियो यसले ए युनियन बीका जम्मा सब यो हुन्, तर ए र बीमा काम गर्ने को हुन्, यो भने 300 हुन् लेख्दो यसले 300। यो कति आयो, अब यसको उत्तर चाहिँ 50 एन्सर, यसको उत्तर चाहिँ 50 हुने भएन, ठिक छ। अब यसरी नै गर्ने अर्कोलाई नै यो लेख्ने तरिका, सूत्र लेख्ने तरिका चाहिँ यसरी भयो। यसरी तिनको आलाको बनाउने फर्मुला चाहिँ अगाडि मैले लेखिहालेँ, त्यही अनुसार गर्नु। तिन आलाको सेम सेम हो। हामीले के गर्दा के गर्ने, के गर्दा के गर्ने भन्ने भयो। एक एक गरी जनाइदिन्छु म पहिले। अब 4 को क मैले एक एकवटा आइटम गरेँ भने 4 को क गरेँ, यसलाई समाधान भन्नु। समाधान गर्दा 4 को कमा हामीलाई के लेखेको छ, कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा सोधिएका प्रश्नको उत्तर देऊ भनेको छ। अब यहाँ के लेख्नु भन्दाखेरि कुनै विद्यालयका 180 जना विद्यार्थी छ भनेको छ त, यसलाई दिएको लेख्नु पहिले, दिएको भन्नु। अब यसलाई जम्मा विद्यार्थी भन्नु, जम्मा विद्यार्थी सङ्ख्या नम्बर अफ युले सङ्केत गर्नु, त्यसलाई 180 जना भनिएको छ। 180 जना भनेको छ। त्यसपछि यसले के भन्यो भने 45 जनाले नेपाली मात्र भनेको छ। 45 जनाले नेपाली मात्र भने मात्र के छ, नेपाली मात्र, नेपाली मात्र भन्ने मात्र के छ, number only number of an Nepali मात्र भनेको छ। यसलाई 45 जना लेख्ने, यसरी सङ्केत, यसरी सङ्केतिक भाषामा लेख्नुपर्छ हामीले। यसरी नेपाली मात्र भनेको चाहिँ नट लगाइन्छ, यो नट भन्ने शब्द। अनि चाहिँ 60 जना अङ्ग्रेजी मात्र, अङ्ग्रेजी मात्र भन्यो, अन्य नम्बर अफ के अङ्ग्रेजी मात्र भनेको कति 60 जना हुने हो। त्यसपछि हाम्रो के छ, 60 जना भनेपछि दुइटै मन पराउँदैनन् भनेको छ। दुइटै मन, अङ्ग्रेजी र नेपाली मन नपराउने, नेपाली अङ्ग्रेजी मन नपराउने, नपराउने काम नगर्ने हामी के गर्छौँ, only number of Nepali union English complement नगर्ने भनेको छ क्या। त्यो कति हो, 15 जना तोकेको छ। अब हामी यस तथ्यलाई चाहिँ भेनचित्रमा राख्ने हो होइन। यसले पहिले केमा भनेको छ, अमा भनेको छ, अमा भेनचित्रमा लेखाउने छ। भेनचित्रमा लेख्दा भन्नु। अब भेनचित्रमा कस्तो बनाउने, तल लेख्ने फेरि यतापट्टि अनि यतापट्टि। यसलाई के मानौँ, यसलाई नेपाली मानौँ, यसलाई अङ्ग्रेजी मानौँ होइन। यसलाई टोटल युनियन पनि लेखौँ, यसलाई युनियन। अब दुइटै कति हुन्छ देखाएन, दुइटैलाई एक समानमा हेरेर दुइटै देखाएन, 100 लेखिदिनु, बाहिरलाई 15 लेखिदिनु हो। दुइटै काम नगर्ने बाहिर लेखिन्छन्, 15 लेख्नु। त्यसपछि हामी यो कोठामा भेनचित्रमा 45 गरिसकेपछि नम्बर मात्र रहेछ यहाँ पनि, यो पनि नट बनाउने लेख्नु, यो 45 पुरै आइन्छ, यो पनि 45 आउँछ, यो पनि 60 यसरी चाहिँ लेखिहाल्छ नट है फेरि, किन मात्र भनेर चाहिँ मात्र यता लेखिन्छ। यो भेनचित्र यसरी हुने भयो। अब 20 को एक समान कति हो त्यो चाहिँ पछि आउँछ अर्कोमा। अको उत्तर चाहिँ भयो। अब आमा दुवै विषय मन पराउने सङ्ख्या भनेको छ, आमा दुवै मन पराउने दुवै विषय सङ्ख्या लेख्नु। दुवै विषय मन पराउने सङ्ख्या कति हुन्छ भन्दाखेरि हामी के छौँ, युबाट पहिले यु भन्ने चिजबाट हामी के गर्छौँ, टोटललाई चाहिँ घटाउने गर्छौँ। हामी के गरौँ भनेपछि नम्बर अफ टोटललाई के गर्ने, ए युनियन पहिला हामी दुवै विषय मन पराउनलाई हामी के गरौँ, दुईटै विषय मन पराउनलाई हाम्रो सूत्र के हो, खास त हामी दुईटै विषय मन पराउने भनेको छ यहाँ। अब हामी के गरौँ त भन्दाखेरि पहिला दुईटै विषय कसलाई कति नम्बर अफ युनियन यो छ नि, यो निकाल्न के गर्ने त नम्बर अफ युबाट नम्बर अफ के गर्ने एन युनियन ई को कम्प्लिमेन्ट चाहिँ घटाउने कति आउँछ? 180 माइनस 15 होइन, कति आयो? 80बाट 15 घटाउनु कति आयो? 80, 75, 60, 65, कति आउँछ? दुवै विषय मन पराउने भनेको छ 65 जना आउँछन् होइन। 10बाट 5 गयो 5 बाँकी, 7बाट 1 गयो 6 बाँकी, 1 1 65 जना आयो। यसलाई फेरि भनौँ, अब हाम्रो मेन सूत्रमा लिनु पऱ्यो। यसको सूत्रमा अर्को सूत्र के हो? यसको अर्को सूत्र भनेको एन युनियन ई को कम्प्लिमेन्टलाई हामी के गरौँ, नम्बर भनेर only one number of N plus only one number of E minus के गर्ने, ओन्ली एन इन्टरसेक्सन ई बनाउने। यहाँलाई के भनेको छ? अब प्लस नगरौँ, यसलाई मात्र भनेको छ। हाम्रो सेटमा चाहिँ मात्र मात्र ल्याएको छ, यसलाई मात्र मात्र गरौँ, मात्र यो पनि जोडिदिउँ, त्यसो भए यो पनि जोडिदिउँ, यता टोटल लेखिदिउँ। अब हामी के भने यो भनेको कति हो? यो 165 हो होइन, 165 हो। त्यो मात्र मात्र भनेको छ 45 यहाँ यति 45 प्लस 60 प्लस यो एक्स छ नि, यसलाई नथाहा भएलाई एक्स लेखौँ कि बिचमा जो हामीले अगाडि खाली लेख्दाखेरि एक्स लेखेको छौँ त्यही लेखिदिउँ। 165 बराबर कति हुन्छ? 40, 100, 105, 105 प्लस के एक्स हो। त्यसो भए 165 माइनस 105 बराबर के एक्स होइन। 165 भने 105 घटाएको त 60 जना, यिनीहरू कति आयो जम्मा? यो मैले यताबाट लेखेँ, सँगै लेख्नु त्यसरी मिल्दैन, तल लेख्दाखेरि नअड्ने होला। अथवा यसलाई एक्सलाई अघि ल्याउनु, यो कति हुन्छ? एक्सलाई अघि ल्याएपछि यो 165बाट 105 घटाउनु कति हुन्छ? यो जम्मा 60 जना हुन्छ है। यसको उत्तर चाहिँ 60 भयो। देखिरहेको छ नि, 60 चाहिँ देखिरहेको छ। ल यसलाई त्यो तरिकाले लेखिनु, पर लेख्नु जरुरत चाहिँ भएन। अको पनि सिद्ध होइन, अब आ पनि भयो। त्यसपछि हाम्रो हिँडेर के गरेर भन्दा चाहिँ यो जस्तै काम नगर्नेवालालाई घटाइदिने, पहिला काम नगर्नेलाई हटाइदिएपछि के हुन्छ, यी काम गर्ने आउँछन्। अब काम गर्ने यहाँनिर पास भएका यी कम्तीमा 1देखि 2सम्म पास भएका आए, त्यसमा हामी के गर्ने यसलाई बाँकी जो काम नगर्नेबाट फेरि काम गर्नेवालाको दुइटैको अन्तिम चिन्हलाई यसरी हिसाब गरिन्छ। यसलाई आ भयो। अब आ भइसक्यो। अब के छ इमा? इमा के छ? कम्तीमा पनि एक विषय मन पराउने भनेको छ। कम्तीमा पनि एक विषय, कम्तीमा पनि एक विषय मन पराउने। अब कम्तीमा पनि एक विषय भनेपछि दुइटै सबै पढ्ने है यिनीहरू। कम्तीमा एक विषय 15 जना बाहेकका सबै पढ्ने भएहरू 60 आएको नि एउटा। यो भनेको कस्तो भनेपछि नम्बर अफ ए होइन एन, एन युनियन ई भनेको कम्तीमा एक विषय मन पराउने भनिसकेको छ। यो यसको सूत्र हाम्रो अरू के भने नम्बर अफ के only number of N plus only number of E plus only number of के एन इन्टरसेक्सन ई भनेको यी सबै कति छन्? एन भने 45, 45 प्लस 60 प्लस दुइटै 60 नै छन्। 60 60 120, 120 र 120 कति हो? 100, यो पनि 165 जना। यसको एन्सर यो भयो। भयो भएन? अब कम्तीमा एक विषय भने यसमा के बुझ्नु भने कम्तीमा एक विषय भनेपछि अरू दुई पनि हुनुपर्ने पनि कम्तीमा एक भने यहाँ नेपाली र अङ्ग्रेजी चाहिँ एक एकवटा भए, कम्तीमा एक विषय मन पराउने भयो। अब अर्को कसम दुई त्योभन्दा माथि जति पनि तिन विषय मन पराउनु, चार होलान् पाँच होलान् होइन। त्यो कुरा चाहिँ थप्ने। कम्तीमा दुई भन्दा एक वाला पर्दैन थियो, दुई वाला पर्थ्यो। अब हामी अर्को प्रश्नतिर लाग्छौँ। लेख्ने तरिका होला है, मैले एउटा एउटा मोडल मात्र बनाएँ, त्यही अनुसार तिमीले चाहिँ अरू अरू गर्दै जानुपर्ने हुन्छ। अब म डाइरेक्ट 6 नम्बर आएँ, अर्को हिसाब सेम सेम जस्तो भयो भने मैले डाइरेक्ट 6मा आएँ। अब 6 नम्बरमा तिमीलाई के लेखेको छ भने यो पनि मैले पढ्नुपर्ने हुन्छ है। 5को सेम सेम छ, त्यही भएर मैले गरिनँ। 6 नम्बरमा अलिकति यो प्रतिशतवाला हिसाब छ, त्यही भएर प्रतिशतलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा। एउटा परीक्षणमा सम्मिलित विद्यार्थीहरूमध्ये 70% अङ्ग्रेजीमा उत्तीर्ण भए, 60% गणितमा उत्तीर्ण भए तर 20% दुवै विषयमा अनुत्तीर्ण भयो भनेको छ, फेल भयो भनेको छ, फेल भयो भनेपछि कम्प्लिमेन्ट राख्छौँ हामी। र 550 जना विद्यार्थी दुवै विषयमा उत्तीर्ण भयो भनेको छ, 550 तोकेको छ। त्यसो हामी के गर्नु, कम्प्लिमेन्ट मध्येको पनि के गर्नु, ए इन्टरसेक्सन बी अथवा अङ्ग्रेजी र गणितको इन्टरसेक्सनमा जो दुइटै काम गराउँछन् त्यो दुइटै भनेको पर्सेन्टमा निकालेर यसमा तुलना गर्नुपर्ने छ हामीले। यसमा के गर्नु, पर्सेन्ट त भनिसकेपछि यसलाई समान दिएको हुन त नम्बर अफ you चाहिँ छैन, यो बराबर हामी 100% लेखाल्नु आफैले, किन पर्सेन्ट भन्ने बित्तिकै 100 लेख्नै पर्ने हुन्छ है, प्रतिशत भन्ने बित्तिकै 100 हामीले लेख्नै पर्ने हुन्छ। त्यसपछि हाम्रो के छ, अङ्ग्रेजी भनेको छ, यसलाई अङ्ग्रेजीलाई नम्बर अफ के गर्नु, ई गर्नु, अङ्ग्रेजी मन पऱ्यो अङ्ग्रेजी मात्र भनेको छ, अङ्ग्रेजी उत्तीर्ण भयो 70% अङ्ग्रेजी उत्तीर्ण भयो, 70% अङ्ग्रेजी। त्यसै गणित भनेको छ, अनि नम्बर अफ म्याथ राख्नु, गणितमा कति हुन्छ, गणितमा 60% राख्नु। अब दुवैमा फेल भनेको छ, अनुत्तीर्ण भन्यो है, अनुत्तीर्ण भनेको छ नम्बर अफ ई युनियन एमको अनुत्तीर्ण भन्ने त के गर्नु भने यसको युनियनको कम्प्लिमेन्ट होइन, इन्टरसेक्सन लगाउनु फेरि यो भने 20% फेल भएका छन् भन्ने हो। अब 20 यहाँ के भन्दैन, यी 20% फेल हुनु भने पर्सेन्ट जम्मा 100 हो, 100बाट 20 फेल हुने कति 80 पास भयो भन्ने जनाएको, त्यो 80को आधारमा हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ, 20% हो। अब त्यसपछि दुवैमा उत्तीर्ण भनेको छ, फेरि दुवैमा उत्तीर्ण भनेको छ, सङ्ख्यामध्ये यो सङ्ख्यामध्ये नम्बर अफ के गर्ने, नम्बर अफ अङ्ग्रेजीको इन्टरसेक्सन गणित भन्ने लेख्ने बराबर छ 550 जना भनेको छ। यो 550 जना भने अब हामीले के गरौँ त भन्दाखेरि पहिले यी दुइटैको अन्त पनि चिनौँ। पहिले हामी के गर्छौँ, अब समाधान नै यो भने भएन, दुइटैको अन्त छ नम्बर अफ अङ्ग्रेजीको कम्प्लिमेन्ट गणित लेखौँ, यसलाई के गर्ने, नम्बर अफ युबाट को हटाउनु, नम्बर अफ युबाट माइनस अनि नम्बर अफ इङ्ग्लिसको युनियन म्याथको दुइटैको कम्प्लिमेन्ट, यसलाई घटाउँ पहिले। यो भने 100% छ, माइनस कति हो यो 20 घटाउँ, यो भने कति आउँदो रहेछ 80% आउँदो रहेछ। फेरि यसैलाई यो के हो, यी जम्मा काम भने निक्लिन्छन्, तर यो सूत्रबाट यो टोटलबाट न काम नगर्ने घटाएपछि यसमा आउँछन्। यी मध्ये दुईटाको फर्मुला भन्ने, यसलाई फेरि भन्नु, यसैमा फेरि भन्नु यो के हुन्छ सूत्र यसको, number of E union M, यहाँ है एमको के छ, पहिले हामी जोड्छौँ नि, पहिले होइन ईलाई जोड्छौँ प्लस एमलाई जोड्छौँ अनि माइनस गर्छौँ, दुइटाले घटाउँछौँ होइन, ई इन्टरसेक्सन एम भन्नेलाई घटाउँछौँ। यो प्रतिशत निकाल्छौँ हामी तुलना गर्नको लागि। हामी जस्तै दुइटै भनेर यहाँ तोकिदिएको छ, दुइटैले काम गर्ने भनेपछि यसो हामी योबाट हामी दुइटैवाला निकाल्छौँ। यो भनेको छ, यो भने 80 आयो पहिले, यो भने 80 आएन, यसको मान 80 आयो, यही कुरा लेख्छौँ हामी। किन जम्माबाट घटाउँछौँ, घटाउनु पर्ने हुन्छ, किन उ गर्ने कि जम्माबाट के गर्नु भने यो 20% नगरेर त्यसलाई पहिले आउट गरिदिनु तिनीहरूलाई, किन हिसाब किताबमा मिल्दैन पछाडि। यो 70 छ यतापट्टि, 70 प्लस कति 60 माइनस यसलाई यही सेम राख्नु त्यसलाई ई इन्टरसेक्सन एम राख्दै यसलाई 13 है। यो कति हो, यो कति हो त भन्दाखेरि 70 र कति, यो 60 दोना 120 130 हुन्छ हैन। यहाँ के गरौँ भनेपछि यो यसलाई अघि ल्याउँ, यता यसलाई अघि ल्याउँ, नम्बर अफ के यो माइनस हुन्छ, अघि आएछ कि माइनस त्यो प्लस प्लस हुन्छ। ई को इन्टरसेक्सन एम गरौँ बराबर यो 70 130 हुने, यो घटाएर उता ल्याउँ 80 हुने हो। 80 यो घटाएर कति हुने हो, यो लगभग लगभग कति भनेपछि यो 20 80, 80मा 20 थप 100 अनि 30 थप यो जम्मा कति हो 50, 50% हो यो 50% हो। अब हामी यहाँनिर के बुझ्यौँ भनेपछि यो दुइटैको प्रतिशत, यो दुइटै मन पराउनेको प्रतिशत कति भयो, दुइटै मन पराउने प्रतिशत 50% भयो। 50% भनेको कति हो, 550 जना रहेछन्। अब यहीँबाट कुरा आउँछ, सुरु हुन्छ, दुइटै भनेका 550 जना रहेछन् होइन। अनि अब के छ, यो तथ्यलाई चाहिँ भेन चित्रमा देखाउन भनेको छ। हिसाब गरौँ। अब हामीलाई भेन चित्रमा अमा लेखेको छ, भेन चित्रमा देखाऊ भनेको छ यसलाई। अमा त्यही त भनेको छैन, माथिको तथ्य यति हिसाब गरेपछि मात्र भेन चित्रमा देखाउन सजिलो पर्छ। भेन चित्रमा यो गरौँ, राखौँ। यहाँ पहिले दुइटै मन नपराउने, जो नि बाहिर दुइटै मन नपराउने 20% चाहिँ बाहिर लेखिदिउँ। मैले पर्सेन्टको आधारमा अब दुईटै तरिकाले भेन चित्रमा लेखिन्छ, माथि पर्सेन्ट बनाएर पर्सेन्ट लेखेँ। अब यहाँ के देखिन्छ भनेपछि यो भने यो कति आयो 50% बिचमा आउने भयो, यो 50 छ। अनि 50 यहाँ कति भनेको छ 70 इङ्ग्लिस, यसलाई चाहिँ इङ्ग्लिसमा आउने, यसलाई यो इङ्ग्लिस हो, यो गणित होइन, इङ्ग्लिस हो, यो गणित हो। अब गणितमा 70 भने 70मा 50 भित्र यतापट्टि 20 रहने हो, यो घटाउनै भित्रै हो। 20को चाहिँ पहिले लेख्नु, बिचकोलाई पहिले लेख्नु। यहाँ कति 70 भनेको छ नि अङ्ग्रेजीमा, अङ्ग्रेजी 70 भनेको कस्तो भने दुइटैलाई भित्र यो र यो जोटा 70 हुन्छ नि, यो घेराभित्र त्यो यो घेराभित्र पुरै जति छन् ती भरि कति हुन् अङ्ग्रेजी हुन्छ, त्यसमा 20 र 50 70 भयो। अब 60 भनेको छ गणितमा, गणितमा 60 भनेको छ 50ले त 50% दुइटै मन पराउँछ भने 60 मध्ये कति भयो 10% हुन्छ। यो तरिकाले यो दुई तरिकाले प्रस्तुत गर्न सकिन्छ यसलाई। अर्को चाहिँ सङ्ख्या पनि लेखा छ, यो सङ्ख्याको आधारमा मैले अहिले पर्सेन्टको आधारमा गरेँ, यो सङ्ख्याको आधारमा पनि गर्न सकिन्छ यसलाई, सङ्ख्याको आधारमा गर्नु, मैले अहिले पर्सेन्टको आधारमा गरेँ होइन। यसले हुनु यो दुइटै चाहिँ 50% आएको छ यहाँनिर। यो अको भयो होइन, यो चाहिँ अको भयो, भ्यान चित्र भन्ने हालौँ, अको भयो, मेटेँ यसलाई मैले। यही भ्यान चित्रको आधारमा हामी तल गर्छौँ। जम्मा सहभागी सङ्ख्या कति भनेको छ अब आमा, जम्मा सहभागी, अब जम्मा सहभागी सङ्ख्या कति भनेको, जम्मा सहभागी सङ्ख्यामा हामी के गरौँ त भन्दाखेरि हामी अब के गरौँ, सहभागी सङ्ख्या भनेर चाहिँ पास हुने कुरा गरेन, अङ्ग्रेजीको कुरा गरेन, जम्मा सहभागी सङ्ख्या गऱ्यो दुवै विषय मन पराउने प्रतिशत भन्ने प्रतिशत बराबर कति छ 50 छ। मन पराउने सङ्ख्या भन्नु यसलाई, सङ्ख्या बराबर कति छ 550 जना भनेको छैन। 50% बराबर 550 जना। अनि 1%, अब यो एकीकरण जस्तो हुने हो, यो 1% बराबर कति आउने भयो? 550 भाग कति? 50 हुन्छ। कति आयो? 5 1 5, 5 11 जना आयो है। 1% बराबर 11 आयो। अब हामी के गर्नु, जम्मा सहभागी भनेको त 100% हो कि? 1%मा 11 छ भने 1% 11 भयो कति हो? 100% छ नि हो। 11 जना आएन, त्यसपछि 100% बराबर कति हुने भयो? कति हुने हो? 11 इन्टु 100 भनेको कति हुन्छ? कति भयो? 11 इन्टु 100 भने 100, 1100 हुने भयो। ल 11। यहाँ हामी यहाँनिर के गर्नु भने जहाँ दिएछ नि यो दुई विषय उत्तीर्ण हुने जम्मा सङ्ख्या 550 छ, तर दुईटै विषय उत्तीर्ण हुनेको पर्सेन्ट गर्छ 50 हो भने त्यहीसँग तुलना गर्ने। 50% भने 550 जना हुन् भने 1% निकाल्नु। अब पर्सेन्ट आउनु जम्मा कति 100 जना सहभागी छ, 70%ले पो यो अङ्ग्रेजी पास गरेर आउनु, 100 मध्ये 70 हुन्, अनि 100 मध्ये 60ले गणित पास गरेर आउनु, 100 मध्येका तिनै मध्येका 20 जना त बाहिर छन् तिनीहरू। त्यही कुरा गरेर भने 1% कति आयो? 1% बराबर 11 जना आउने छैन, 11 जना। अनि 100% भनेको कति हो? 1100 जना हो। 1100 देखिरहेको छ नि भिडियोमा, ल ठिक छ, यो चाहिँ देखिरहेको छ। अब 1% मैले अब यहाँ पछि हिसाब गर्नु सजिलो हुन्छ। 1% बराबर छ 11 जना छैन, यो कुरा चाहिँ लेखिराख्नु, फेरि नोटलाई बनाइराख्नु। अहिले मेट्नुपर्ने भयो भने अहिले देखिन्न, मैले तोत चाहिँ दुईवटा राखिदिएँ, पछि काममा लाग्न सक्छ भनेर। पछि तिनवटा क्वेसन गरेर तिनवटामा के सोधेको छ त्यसपछि कुरा होला होइन। यीमा रहेछ अङ्ग्रेजीमा मात्र उत्तीर्ण सङ्ख्या भनेको छ, अङ्ग्रेजीमा मात्र उत्तीर्णको सङ्ख्या भनेको छ यीमा होइन। अङ्ग्रेजीमा मात्र उत्तीर्ण यता लाउनु, अङ्ग्रेजी मात्र उत्तीर्ण सङ्ख्या कति? अङ्ग्रेजी मात्र 20% होइन, यहाँ 1% बराबर कति? 1% बराबर 11 जना होइन, 11 जना, 20% बराबर कति? 11 इन्टु 20 होइन, कतिजना भयो? 2 2 0। अङ्ग्रेजी मात्र कति जना हुने भयो। यसमा त नहुने पर्दैछ। 1% अब 20% भनेको चाहिँ डाइरेक्ट चित्रबाट ल्याउन सकिन्छ। भ्यान चित्रको आधारमा अङ्ग्रेजी हुँदैन, भ्यान चित्रको आधारमा भन्नु है, भ्यान चित्रको आधारमा भन्नु है। यो छ जो यहाँ पनि भनिदिएको छ माथि यति पर्सेन्ट, यो भनेको छ 500 जना। यो अङ्ग्रेजी मात्र उत्तीर्ण सङ्ख्या यति भयो। अब 20% भनेको छ, 20% जना कति हुन्छ? 1% भने 11 जना, 20% त्यही गुणा गर्ने हामी। यो हिसाब पनि सक्छ। अब एउटा हिसाब बाँकी रहेको छ, एउटा पर्सेन्टवाला हिसाब पनि भयो। अब एउटा अनुपातवाला हिसाब छैन, अनुपातमा त्यस्तो त्यति मात्र गऱ्यो भने पनि अब समूह चाहिँ पुग्छ, समूहको लागि हिसाब चाहिँ फाइनल हुन्छ भन्ने कुरा हो। यो अनुपातवाला हिसाब चाहिँ कतिमा राखेको छ भन्दाखेरि 7 नम्बरमा नै राखिदिएको छ। 7 नम्बर के भनेको छ भन्दा एउटा समुदायका कसलाई गर्ने, माथि गर्ने तल गर्ने हो, कसलाई गरेर 95 होइन, एउटा समुदायका 95 मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसको अनुपात 4:5 पाइयो, जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् भने 10 जनाले चाहिँ दुवै पिउने रहेछन्, तर 15 जनाले चिया वा कफी दुईटै पिउने रहेनछन् भने यसका आधारमा के भने भेन चित्र बनाउने भन्यो होइन। जम्मा मानिस सङ्ख्या कति हो? यहीँबाट ल्याउनुपर्ने हो 7 नम्बरको हिसाबमा होइन। जम्मा मानिस सङ्ख्यालाई हामी युले सङ्केत गर्छौँ, कति छ? 95 जना हुन छ। चिया र कफी पिउने अनुपात नम्बर अफ के चिया अनुपात कति बराबर छ? 4:5 छैन, थप्ला दिने यसरी अनुपात चाहिँ 5 छ। दुवै नपिउने भनेको छ, फेरि दुवै नपिउने, दुवै नपिउनेमा के छ? नम्बर अफ के गर्ने? टी युनियन सीको कम्प्लिमेन्ट गर्ने, दुइटै नपिउने भनेको छ 15 जना भनेको छ, 15 जना छन्, जना लेख्नु पर्यो त 15 जना छन्। त्यसपछि दुवै पिउने कति छ? जसमध्ये दुवै पिउने 15 जना होइन, यो 10 जना हो, यो दुवै नपिउने, दुवै नपिउने 15 जना होला, दुवै नपिउने त दुवै नपिउने 15, दुवै पिउने, फेरि दुवै पिउने कति छ? नम्बर अफ के टी इन्टरसेक्सन सीको कम्प्लिमेन्ट भनेको छ नि 10 जना छन्, दुईटी पिउने भनेको छ। त्यसो भए हामी अब के गरौँ त भन्दाखेरि अब हामी के गरौँ, खास टी र सीको अनुपात चाहिँ कति हो? त्यसो भए मुख्य हामी के निकाल्ौँ, यसलाई समाधान, यो खालि समाधान हो, यो भनेकै समाधान लेखाउनु त्यहाँबाट यो समाधान भने यसलाई चाहिँ दिएको लेख्नु त एकछिन चाहिँ छुट्छ कतिखेर। अब हामी के गरौँ, खास यिनीहरू T number of T union C भनेको थियो टोटल निकाल्नु। अब त यहाँ काम नगर्ने छन्, काम नगर्ने हामी के घटाउँछौँ, नम्बर अफ you minus के गर्ने, number of T union सीको कम्प्लिमेन्ट्री जो काम नगर्ने त्यसलाई घटाउँछौँ हामी। कति छ 95बाट हामी कति घटाउने, 15 जना चाहिँ घटाउने, कति भयो 0 8 जना, 80 जना, 80 जना आउने भयो होइन। 80 जना आएपछि हामी के गरौँ, फेरि त्यसै हामी दुइटै पिउने पनि बनाइदिउँ है, यो दुइटै पिउने छ नि, यो दुइटै पिउने त आइसक्यो फेरि होइन, दुइटै पिउने चाहिँ आइसक्यो। 100 मान पत्ता लगाउँ पहिले हामी, 100 मान पहिले यतैबाट हामी 100 मान पत्ता लगाउँ, बल्ल हामी अर्कोमा बल्ल हामी अ आएका हिसाबमा यो पहिला समीकरण मिलाइसकेपछि 100 मान पत्ता कसो लाग्छ त भन्दाखेरि नम्बर अफ 100 मानले 4 र यो 5 अनुपात भनेको त्यो कुरा पत्ता लगाएको छैन हामीले। यसो लेख्ने त्यसलाई हिँड्ने यो अनुपातलाई हामी कसरी लेख्छौँ अब यसरी लेखौँ। त्यसो भए number of T union C वाला एउटा हिसाब छ नि, हामी के गरौँ भने यी दुइटै जोडी कति हुनुपर्ने हो, वान ल्याउन नम्बर अफ के number of T plus one ल्याउन नम्बर वान ल्याउन कि वान ल्याउन नै, ठिक छ वान ल्याउन नै हो। टिसी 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 भनेको छ वान ल्याउन नम्बर अफ यो नम्बर अफ सी पनि हुने भयो, अनि प्लस यो माइनस पनि थियो त्यही, तर प्लसै लेखिन्छ यसमा, हामी वान ल्याउन जोडिरहेको छौँ हामी, त्यही भएर के हो टी इन्टरसेक्सन सी लेख्छु। त्यो भनेको छ, यो भनेको कति आयो 80 जना आएको होइन, यो भनेको यो कति आयो, यो भनेको चाहिँ यो टी भनेको थियो 4x होइन, यसलाई हेर्ने प्लस नि यसलाई 5 बाई ठाउँ 5x लेखिदिने, प्लस यो भनेको थियो 10 जना हो। सूत्र यो त नानी, यो त माइनस नै हो के हो, यो त माइनस हो, वान ल्याउन नम्बर अफ भयो भने यो माइनस हो, नम्बर अफ पनि नगरौँ यसलाई, सिधै नम्बर लेखौँ त्यसलाई, मात्र त भनेको छैन होइन, चिया र कफी मात्र त भनेन होइन, मात्र भन्दा यो लाउँछौँ हामी, चिया र कफी भनेको छ, जसमध्ये चिया र कफी पनि मानिस भनेको छ, मात्र भनेको छैन, नम्बर नै लेख यसलाई, यसो गर्दा मिस्टेक हुने देखियो, यो चाहिँ माइनस चिन्हमा राख्नु यसलाई। ल यसलाई चाहिँ माइनस चिन्ह राखौँ। अब के गरौँ, यसलाई चाहिँ फेरि पनि माइनस बनाउँ। ल यहाँ 100 को मान पत्ता लाग्छ, 100 मान जो 4x छ नि हो, यसलाई हामी कसरी पनि लेख्छौँ त भन्दाखेरि यसलाई 4x 5x लेख्छौँ भनौँ न, यसलाई चाहिँ 4 यहाँ चाहिँ देखिएन त्यसरी। यहाँ कति भयो यो 80 भएपछि 80 यो छ नि हो 10 आयो, यता आउँदा कति हुन्छ प्लस 10 भयो, यो कति 9 9x आउने भयो यतापट्टि। अब यो 90 भएन, 90 बराबर 9x छ। अब x यहाँ छोडेर के हुन्छ 9लाई 9ले भाग्यो नि त 90लाई, 9 भयो कति भयो 100 मान कति आयो 10 आयो, 9 10 90 भयो, 100 मान 10 आयो क्या। 100 को मान 10 हुने बित्तिकै 4x छ नि हो, यो कति भयो 10 भने 10 40 हो, 10 भने 50 भयो। यो कुरा ख्याल गर्नु। यो कुरा कस्तो, यो कुरा के हुने भयो यहाँनिर के लेखा याद गर्नु भने अब 4 इन्टु 10 हुने हो भने कति भयो? 40 भयो। अनि 5 इन्टु 10 भने कति भयो? 50 भयो। यो कुरा चाहिँ ख्याल गरिरहनु पनि अर्कोमा काम लाग्छ। समीकरण मिलाउनलाई गरिएको यो कुरा चाहिँ लेखिराख्नु। जम्मा पनि 80 लेखेको छ नि यहाँनिर। अब यसलाई चाहिँ भेन चित्रमा लेख्न भनेको छ सुरुमा, अबको हिसाब होइन। अब भेन चित्रमा लेख्दाखेरि के भने भेन चित्रमा अब हामीले भेन चित्र बनाउँदाखेरि कसरी बनाउनु, टक्कै गोल बनाउने, गोल चित्र बनाउने, यसलाई यो बनाउने। यहाँ दुइटै मन नपराउने भनेको छ, 15 जना लेख्ने होइन, 15 जना लेख्ने, दुइटै मन पराउने बिचमा 10 लेखा छ। यो के हो अर्को टी यतापट्टि त्यसलाई चिया, यसलाई कफी बनाऊ। यो 40 जना छ नि, यो 40 छ भने यतापट्टि यो टी र कफी 4x भने 40 रहेछ, 40लाई यसलाई 30 बनाउनु, यो 50 यसलाई चाहिँ 40 बनाउनु। 95 पुग्नुपर्छ क्या। 60 माथि 40 माथि 10 थप्यो कति 50 होइन, यो 40 10 थप्यो 50, 50मा 30 थप्यो 80 भयो, 80 माथि 15 थप्यो बल्ल हो 95। यसको भ्यान चित्र चाहिँ यो हुने भयो। ए भ्यान चित्रकै आधारमा यो भ्यान चित्रले माथि बनाउनु भने चाहिँ यसको आधारमा यसलाई चाहिँ नमेटेर एकछिन है, नमेटेर लेखेँ मैले, नमेटेर यसको साइड उतापट्टि आएको हिसाब बनाएँ मैले। ल यहाँबाट आ भन्ने हिसाब बनाएँ। आमा के भनेको छ, चिया कफी पिउने मात्र, चिया कफी मात्र पिउने होइन, चिया वा कफी मात्र पिउने, चिया वा कफी मात्र पिउने, चिया कफी मात्र पिउने मात्र लेख्ने नम्बर अफ के only number of के टी प्लस only number of के सी। त्यसमा टी भनेको कति 30 जना आयो, प्लस अर्को 40 जना जम्मा कति भयो यो 70 एन्सर हुने भएन, 70 एन्सर। अब ईमा के भनेको छ, यसैमा लेखिदिएँ मैले ईमा, यसलाई उता नल्याउनु फेरि कायमा उता नल्याउनु फेरि मैले त बोर्डमा तल योभन्दा तल साइड नदेखिने भएर मैले उता लेखिदिएँ। कायमा के गर्नु, यसो सोट सिधै सिधा तल लेख्दा आउनु, यसो चिन्ह लाउँदै उतापट्टि लेख्दै कायमा चाहिँ त्यस्तो हेर्नलाई अलिक झन्झटिलो हुन्छ, त्यता नलेख्नु। अब कम्तीमा एउटा पिउने भनेको छ नि, यीमा कम्तीमा एउटा पिउने भनेको छ, कम्तीमा एउटा नि सबै पिउने है। फेरि कम्तीमा एउटा भनेको हो only number of T union C हो क्या। यो पहिले आइसकेको छ नि त, टी युनियन सी लेखाएको छ के छ यो सूत्र हामी अरू पनि केही पनि गर्नु पर्दैन। नम्बर अफ के you minus के नम्बर अफ टी युनियन सीको कम्प्लिमेन्ट छ, त्यति नै गर्ने हो। 95 माइनस कति 15 छ, कति आउँछ यो सिधै 80 जना आएको छ। यो यताबाट हुन्छ, यो पनि गर्न सकिन्छ यसलाई दुई सूत्रबाट। फेरि भ्यानचित्र हेऱ्यो भने के हुन्छ, यसलाई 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 तिनवटाले जोड्ने पनि कति हुन्छ 80 जना नै पुग्छ। हिसाब चाहिँ यसरी नै हो, यति नै हो। पर्सेन्टाइल हिसाब उडुवाल हिसाबले हामी 4x गर्छौँ, यहाँ लाउँदाखेरि प्लस चिन्ह ल्याएर हामी त्यो हिसाबमा के अरे 100को ठाउँमा 100 लेख्छौँ यिनीहरूलाई। हामी त्यो कुरा चाहिँ पहिले दिइसकेँ। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावहरूमा कमेन्ट गर्न भने नभुल्नु र यसलाई सेयर गर्नु, भिडियोलाई चाहिँ अनलाइन हेर्ने गर्नु, त्यो चाहिने भिडियोलाई अनलाइनमा डाउनलोड राख्ने, अर्को नचाहिने भिडियो चाहिँ हेर्ने काम चाहिँ नगर्नु। जो भिडियो हेर्दाखेरि मनोरञ्जन भन्दा पनि जिन्दगीमा काम लागेको छैन। प्रायः अनलाइनहरूमा मनोरञ्जनको लागि उटपटाङ उटपटाङको भिडियोहरू चाहिँ बढी भेटिन्छ।